कार्यक्रमको नाम रहेको छ परदेशीको मन, मन भन्ने रहेको छ।
आकाशको खै मैले हालिदिएको देखा, मैले हालिदिएको देखा।
जस्तो परदेशीको मनमा कस्ता कस्ता कुराहरू खेल्छन्, परदेशीको मनमा कस्ता कुराहरू खेल्छन्, कस्तो मनमा लाग्छ, केही कुराको टेन्सन हुन्छ, घर परिवारले कस्तो कुराहरू नभनिदियो जस्तो लाग्छ भन्ने खालका यावत यहाँ कतिको दुःख छ परदेशमा, परदेशमा काम गर्दा कस्ता कस्ता चुनौतीहरू आइपर्छन्, देखा पर्छन् भन्ने खालका कार्यक्रम भन्ने खालको कुराहरूलाई चाहिँ थोरै साथीहरूको मनबाट चाहिँ कुरा ल्याएर यहाँहरू सुन्ने अनि हजुरहरूमा सुनाउने पनि विचार गरेको छु।
हो।
यस्तै गर्ने क्रममा आज चाहिँ हाम्रो पहिलो एपिसोड हो। केही कमी कमजोरी भयो भने पहिले भन्छु, क्षमा प्रार्थी छु।
आकाशले लगेको पछाडि ल्याएर पछाडि त्यो विषय मागेर ल्याएर काट्नु
साथमा कमेन्ट पनि गरिदिनु होला, ताकि आउँदा दिनमा हामीले यहाँहरूको कमेन्ट हेरेर, यहाँहरूको प्रतिक्रियालाई हेरेर हामीले सुधार्न पनि सक्छौँ। त्यस्तै आज हाम्रो सेटमा हुनुहुन्छ हाम्रो आदरणीय एकदम मिल्ने साथी, प्रिय मित्र हुनुहुन्छ दिनेश मडाईजी। दिनेश मडाईजी, यहाँलाई स्वागत छ, नमस्ते।
नमस्ते नमस्ते।
के छ त यहाँको खबर सुनाउन सक्नुहुन्छ?
ठिक छ।
हजुरको घर कुन ठाउँ पर्यो?
सुदूरपश्चिम डडेलधुरा।
सुदूरपश्चिम डडेलधुरा। त्यो सुदूरपश्चिम डडेलधुरादेखि यहाँसम्म आइपुग्दा यहाँसम्मको यात्रामा तपाईँले लिएर आएका सपनाहरू थिए होला, कैयौँ सपनाहरू। ती सपनामध्ये कति सपना पुरा भए, कति भएनन्, तपाईँलाई के लाग्छ?
मेरा सपनाहरू त धेरै थिए, तर खासै पुरा भएन सपनाहरू, पुरा भएन।
पुरा भएनन्। अनि तपाईँलाई के लाग्छ, परदेशी भूमिमा आउँदै गर्दा जुन सपना लिएर आइन्छ त्यो त पक्कै पनि पुरा त हुँदैन, केही हदसम्म टाल्न भने सकिन्छ होइन?
घर छैन। के भयो?
तर पनि यहाँ आइसके पछाडि तपाईँले भोग्नु परेका दुःखहरू के कस्ता छन्? दुःखहरू भयो भएन? सुरुका दिनमा हेर्न कतिको सङ्घर्ष गर्नु पऱ्यो, कतिको गाह्रो भयो, केही कुरा सेयर गर्न सक्नुहुन्छ?
दुःखहरू त भयो नि, अलिअलि भयो दुःखहरू। अनि धेरै दुःख पनि गरियो, कर्ज पनि गरियो।
घर त्यो सस्ता भने के काठी
गर्दा गर्दै अहिले भन्नुपर्दा अलि दुःख नै छ भनौँ, परदेशमा दुःख नै छ।
ठिकै छ। तपाईँलाई चाहिँ यहाँ हुँदा सबैभन्दा बढी टेन्सन लाग्ने नेपालको विषयमा, नेपालको कुनै पनि कुरामा, घर परिवारकोमा के विषयमा यति धेरै टेन्सन लाग्छ, चिन्ता के को लाग्छ तपाईँलाई?
घरतिर कहाँलाई त्यो अलि।
मेरो चिन्ता भन्नुपर्दा त मेरो मम्मीकै चिन्ता लाग्छ।
मम्मी मतलब आमाको धेरै टेन्सन लाग्छ, माया लाग्छ
मलाई धेरै टेन्सन, माया लाग्छ, धेरै माया। अब एक्लै पनि बस्नुहुन्छ, अलि गाह्रो छ, त्यही भएर अलि
तपाईँको। अनि आमाको उमेर कति भयो?
भयो होला मेरो आमाको पनि 52 जति,
यानि कि 52 वर्ष।
52 भयो।
ठिक छ। अनि यति कुरा सुन्दै गर्दा सबैलाई माया त लाग्छ, आफ्नो परिवार हो, मलाई पनि माया लाग्छ, म पनि परदेशमा छु होइन। तर पनि हामी जो जहाँ छौँ, जस्तो अवस्थामा छौँ, खुसी हुन सिक्नुपर्दछ होइन। कहिलेकाहीँ भावनात्मक हिसाबले थोरै दुःखी होइन्छ, तर त्यस्तो कुराहरूलाई टाढा राखेर धेरै टेन्सन लिनुपर्ने हुँदैन होइन। यो टेन्सन भए तापनि आफूले आफूलाई सम्झाउनुपर्छ, यहाँ हाम्रो कोही हुँदैन सम्झाउने है, मेरो विचारमा यो लाग्छ।
हो, राइट हो, सही भन्नुभयो, सही भन्नुभयो।
अनि अर्को कुरा, तपाईँ विदेश आएको कति 3 साल भयो?
3 साल भइसक्यो।
3 साल भइसक्यो। 3 सालमा कति सङ्घर्ष गर्नुभयो? अहिलेसम्म तपाईँले जिन्दगीमा अरू ठाउँ कतै काम गर्नुभएको छ?
गर्नु मैले काम गरेँ, धेरै ठाउँ गरेँ, धेरै ठाउँ।
कहाँ गर्नुभयो भन्नु न, केही कुरा सेयर गर्नु, रोचक कुराहरू होलान्, केही रमाइला क्षणहरू होलान्, केही तिता होलान्, केही दुःखका होलान्, भन्नु न त।
नेपालमै गरियो, कन्स्ट्रक्सन लाइनतिर गरियो, इन्डियातिर गरियो, धेरै धेरै ठाउँमा।
इन्डियामा चाहिँ के काम गर्नुभयो?
र इन्डियामा चाहिँ मैले खास त्यो के भन्छ, सेक्युरिटीमा गरेको, Security guard.
सेक्युरिटी। Security गार्डमा कति गर्नुभयो?
कहाँ गऱ्यो भोलि त?
त्यहाँ कति दुःख छ? त्यहाँ इन्डियामा धेरै दुःख होला है? के छ इन्डियाको अवस्था?
एक महिना गरियो, दुःख थियो।
दुःख छ।
नाइट गर्नु पर्थ्यो 12 बजीसम्म, सुत्नु पाइन्थेन,
नाइट ड्युटी, सुत्न पाइँदैन।
त्यहाँ
खानाको ठेगान हुन्थेन, धेरै दुःख थियो, गाह्रो थियो, गाह्रो
हजुर, धेरै गाह्रो छ। यहाँ पनि गाह्रो त गाह्रै छ होइन।
गाह्रै छ।
नेपालमा कन्स्ट्रक्सन लाइनतिर पनि गर्थेँ भन्नुभयो, त्यतातिरको कहानी केही रमाइला कहानी पनि होलान्, केही दुःखका होलान्, सुनाउनुहोस् न।
रमाइलो कन्स्ट्रक्सन लाइनतिर गर्नु, कन्स्ट्रक्सन लाइनतिर काम गर्दाखेरि चाहिँ त्यति रमाइला कुराहरू त खासै छैन, गर्न पनि गरिएन यस्ता रमाइलो, दुःख चाहिँ गरियो, दुःख चाहिँ गरियो।
आज दर्शक श्रोताहरूले पनि हेर्नुहुन्छ, सुन्नुहुन्छ। दुःख गरियो कन्स्ट्रक्सनमा।
कसैसँग पुलिससँग गफ गरियो, बाँचियो भनौँ यस्तै।
ठिक छ, बाजिन्छ, झगडा गरिन्छ, जिन्दगी हो होइन, सङ्घर्ष गर्नुपर्छ। कहिले के हुन्छ, कहिले उतार चढाव आउँछ, कहिले खुसी आउँछ, कहिले दुःख आउँछ, आत्तिनु हुँदैन होइन। अनि अर्को कुरा, तपाईँ
भन्नुहोस् भन्नुहोस्।
कन्डक्टर लाइनमा काम गर्दाखेरि नेपालमा दुःख त धेरै छ, दुःख त नेपालमा धेरै गर्नुपर्छ होइन।
दुःख गरियो, दुःख गरियो। यो के भन्छ, सिमेन्टी काँधमा बोकेर माथि फलाइसम्म बोकियो, त्यो बालुवा गिट्टीहरू बोकियो 4 फलाइसम्म।
कति तलासम्म चारसम्म लानुहुन्थ्यो।
दुःख दुःख थियो।
त्यो चाहिँ केमा लानु पऱ्यो, नाम्लोमा कि डोकोमा, कसरी?
एक काँधमा लगेर लग्थ्यो माथि काँधमा लगेर दुःख गरेको मैले।
काँधमा। भनेपछि तपाईँले पनि, तपाईँको उमेर अहिले कति भयो?
अनि भन्छन् त्यो बेल्चा खेलाउनु पर्थ्यो,
बेल्चा।
त्यो बेल्चा खेलाएर अनि ढलान ढलान गर्ने ठाउँमा माथि हाल्नु पर्थ्यो।
सङ्घर्ष त धेरै गर्नुभएको रहेछ।
धेरै दुःख गऱ्यो,
भनेपछि दुःख धेरै गर्नुभयो तपाईँले। दुःख गर्ने क्रममा सङ्घर्ष त गर्नुभयो, दुःख त धेरै छ भनिहाल्नुभयो होइन।
दुःख गऱ्यो।
यस्तो क्षण होस् कि दुःख गर्दाखेरि कहिलेकाहीँ चाहिँ एकदम क्या मन रोएको क्षण कुनै छ त्यस्तो काम गर्ने क्रममा कहिले तपाईँको मन रुएको क्या?
काम गर्ने क्रममा रोएको रोइयो पनि काम गर्ने बेला। अब के गर्नु, रोएर हुँदैन, काम गर्नै पर्यो। अनि म गर्दैन भन्ने नसकिने,
अर्काको नुन खाएपछि नुनको सोझो गर्नै पऱ्यो होइन त।
गर्नै पर्यो।
अनि तपाईँलाई अर्को कुरा, जुन तपाईँ मलेसिया आउनुभयो नि, मलेसिया आउनुभयो, अहिले 2 रुपियाँ 2 रुपियाँ कमाउँदै हुनुहुन्छ। अनि अब आउने साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? आउँदा राम्रो भन्नुहुन्छ कि देशमै के गर्न सकिन्छ भने गर्नुहोस् भन्न चाहनुहुन्छ?
देशमै केही गर्न सकिन्छ भने गर्नु राम्रो, मेरो सल्लाह हो।
हो,
म आउने साथीहरूलाई यस्तो भन्न चाहन्छु।
आउने साथीहरूलाई जस्तो अहिलेको परिवेशमा मलेसिया नेपालबाट आउने साथीहरू धेरै हुनुहुन्छ, जस्तो 4 लाख 5 लाख पनि तिरेर आएको भन्ने सुनिन्छ। यो विषयमा तपाईँको धारणा के छ?
यो विषयमा मेरो धारणा चाहिँ होस् साथीहरू, बरु सक्नुहुन्छ भने नेपालमै गर्दा राम्रो, त्यस्तो यहाँ नआउनु राम्रो, आफ्नै देशमा गरेको राम्रो, केही गरेर
हो, देशमा गु सोरे पनि देशमा सोरौँ, विदेशमा भन्दा पनि होइन, त्यो भन्ने तपाईँको सोच।
हो।
देशमा जस्तो सकिन्छ भने देशमै केही गरौँ, सकिँदैन भने
मेरो सोच यही हो, केही गरी गरौँ नभने
मात्रै विकल्पमा विदेश आउँ भन्ने हो।
हो, त्यस्तो हो।
ठिक छ, त्यो पनि हो होइन। विदेश अब नआए पनि हुँदैन, बाध्यतै हो सबै आउने होइन, रहरले त को नि आउँछ र होइन।
आउनु त बाध्यताले पनि, बाध्यतै हो, सबै आउने, कोही आउँदैन।
तपाईँ यहाँबाट साथीहरूलाई अनि परिवारलाई के भन्न चाहनुहुन्छ? हाम्रो टेलिभिजन यो हाम्रो जुन रमाइलो नेपाल नेपाली आवाजको सेटमा हुनुहुन्छ आज तपाईँ, त्यो सेटबाट तपाईँ के भन्न चाहनुहुन्छ? घर परिवारलाई के सन्देश दिन चाहनुहुन्छ?
म घर परिवारलाई म राम्रो होस्, हाँसो लाग्यो यार।
आमालाई तपाईँको नै हाँसो लागेर के भयो त? हाँस्ने हँसाउने खुसी हुने यस्तै हो, हाम्रो कार्यक्रमै यस्तै हो।
मेरो आमा राम्रो होस्, राम्रो भइरहेको अहिलेसम्म केही नहोस्, राम्रोसँग काम गरौँ। काम गर्दाखेरि पनि
नै घर परिवारलाई तपाईँको केही शब्द छ कि भन्ने? आमालाई सम्झिन चाहनुहुन्छ कि आमालाई के भन्न चाहनुहुन्छ?
हजुरआमा नमस्ते, राम्रोसँग बस्नुहोस्, राम्रोसँग खानुहोस्,
नाति छोरो आउँछ पक्कै, टेन्सन धेरै नलिनुहोस्, त्यही भन्ने हो।
आउँछ नलिनुहोस्, यही भन्न चाहन्छु।
ल, हाम्रो आदरणीय मेरो परम मित्र मेरो दिनेश मडाईजी, उहाँले चाहिँ आमाको लागि के शब्द भन्नुभएको छ। उहाँ अलिक डराउनु भयो जस्तो लाग्यो क्यामेरामा बोल्दाखेरि, नडराउनुहोस्, किनकि हाम्रो कार्यक्रम भनेकै आफ्ना मनका कुराहरू सुनाउने कार्यक्रम हो।
डरा छैन, डरा छैन, समाप्त मात्र गर्नु, समाप्त गर्नु।
त्यही भएर यहाँ चाहिँ आमालाई उसले चाहिँ भनेको छ, आमा राम्ररी बस्नुहोस्, चिन्ता नलिनुहोस्, छोरो आउँछ फर्केर, नआत्तिनुहोस्।
छोरो आउँछ फर्केर,
जुन दिन छोराले ढोक्रामा पैसा भरेर तपाईँको साउको ऋण तिर्न सफल हुन्छ, त्यो दिन छोरो पक्कै आउनेछ आमा, चिन्ता नगर्नुहोस् है।
पुरा गर्छ हो, हुनुहोस्, ल्याउनुहोस्
छोरालाई पनि धेरै, छोराको पनि धेरै मन रुएको छ परदेशमा बस्दाखेरि, तर पनि बाध्यताले परदेशमा बस्नु परेको छ।
हो।
त्यो चुइने छानो र त्यो ऋणको साउलेसँग लिएको ऋण नतिरी आउँदैन आमा।